विरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। यो ब्रह्मरुद्र शुक नारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। तवास्मि राधिका कान्त कर्मणा मनसा गिरा कृष्णकान्ते तवैवास्मि युवामे गतिर्मम। ॐ शान्तिः शान्तिः शान्तिः।
माइक अर्को माइक छ, अरू होइन, अर्को त्यो लामो माइक त्यो रातो रातो तारको
अनन्तकोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्रीकृष्णका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै अब यस श्रीमद्भागवत महापुराणको आज छैटौँ दिवसीय षष्ठ दिवसीय यस परम पावन सत्सङ्ग समारोहमा समुपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा हार्दिक स्वागत अभिनन्दन गर्दै अब यस श्रीमद्भागवत महापुराणका 28औं अध्यायदेखिका दशम स्कन्धका परम पावन मङ्गलमय चरित्रहरू प्रारम्भ हुन्छन्। मनुष्य जीवनको सबैभन्दा उत्तम सार, सबैभन्दा उत्तम सफलता भगवानका चरणारविन्दको भक्तिको प्राप्ति गर्नु हो। जबसम्म मनुष्य भगवानतिर फर्किँदैनन्, जबसम्म मनुष्यमा जिज्ञासा उत्पन्न हुँदैन, मोक्षको इच्छा जब जागृत हुँदैन, तबसम्म नित्य नैमित्तिक कर्महरू निरन्तर गरिरहनुपर्छ र जुन कर्महरू गर्नाले बिस्तारै हृदय शुद्ध हुन्छन्, हृदय निर्मल हुन्छन्, हृदय पवित्र हुन्छन् र भगवानको बाटोमा, मोक्षको बाटोमा भक्तिको उदय हुन्छन्, प्रेमको उदय हुन्छन्। त्यसैले यो जीवनको अन्तिम सार भनेको भगवानका कथामा प्रीति लाग्नु, सत्सङ्ग सुन्ने इच्छा हुनु, भगवानको भजन गर्ने इच्छा हुनु र हृदय सरल हुनु, हृदय सरस हुनु यो जीवनको सर्वोत्तम सफलता हो, यो जीवनको सर्वोत्तम सार हो। यो सफलतालाई प्राप्त गर्नका लागि निरन्तर मनुष्यले सत्सङ्गमा लाग्नुपर्छ, भगवानका ज्ञानी भक्तहरूको सङ्गतमा लाग्नुपर्छ।
खस्यो
छैन यहाँ त।
खस्यो होला हेर्नु त, तारबाट तान्न नान्नु रातो तारबाट त्यसलाई तान्नु त खस्यो। अन।
र यसरी मनुष्यहरूको भगवानको चरणारविन्दको भक्ति प्राप्त हुनु यो जीवनको सर्वोत्तम सार हो, सर्वोत्तम सुख हो। यसैका लागि यो दुर्लभ मनुष्य जन्म हामीलाई प्राप्त भएका छन्। भगवानको साधन भजन गर्नका लागि र पारमार्थिक मार्गलाई प्रशस्त गर्नका लागि यो जीवन प्राप्त भएको हो। अब मनुष्यहरूलाई जबसम्म चित्त, मनुष्यका चित्त शुद्ध हुँदैनन् तबसम्म भगवानका जिज्ञासा पनि हुँदै हुँदैनन्, भगवानको कथा सुन्ने इच्छा पनि जागृत हुँदैन र भगवानका नाम जप्दाखेरि आनन्द पनि सुरुमै प्राप्त हुँदैन। त्यसैले निरन्तर सत्सङ्ग गर्नाले, भगवानका कीर्तन गर्नाले, कथा श्रवण गर्नाले मनुष्यहरूलाई मोक्षको इच्छा जागृत हुन्छन्, भगवत प्राप्तिको इच्छा हृदयमा उत्पन्न हुन्छन्। त्यसका लागि सम्पूर्ण सत्कर्महरू गर्नुपर्छ। अब भगवान श्रीकृष्णको अवतार भएका छन् पृथ्वीमा। भगवानले यी सारा संसारका जीवहरूलाई मोक्षको बाटो देखाउनका लागि आफ्नो सरस नाम कथा आदिको माध्यमबाट यो दुस्तर भवसागरलाई तर्न सकुन् जीवले भनेर भगवान यो धराधाममा अवतार लिएर आउनुभएको हो। नभएदेखि अरू कुनै पनि प्रयोजन छैनन्। भगवानले अवतार लिएर आउनुपर्ने, भगवानले जन्म लिनुपर्ने कुनै पनि कारण छैनन्। केवल एकमात्र हामी सारा प्राणीहरूमाथि दया गरेर परम अनुग्रहको भाव राखेर भगवान यस धराधाममा राम कृष्ण आदि रूपलाई लिएर आउनुभएको हो। त्यसैले भगवानको अवतार मेरो लागि भएको हो भन्ने सबैले अनुभव गर्नुपर्छ। भगवानको अवतार हामी सबैका लागि भएका हुन्। हामी सबैको भित्र रहेको आत्माको ज्ञानका लागि केही गर्दा पनि बुझ्न नसकिने, केही गर्दा पनि जान्न नसकिने, केही गर्दा पनि शरीरको अभिमानलाई घटाउन नसकिने यस्तो किसिमको अज्ञानमा जो हामी फसेका छौँ, अब यो अज्ञानबाट छुटाउनका लागि, निकाल्नका लागि भगवानले गोकुलमा अवतार लिएर आउनुभयो, वृन्दावनमा भगवान अवतीर्ण हुनुभयो। यसरी यी मधुर मनोहर लीलाहरू गरेर संसारलाई परम आनन्दको दान गर्नुभएको छ। भगवानका लीला चरित्रहरू इमान्दारितापूर्वक श्रवण गर्ने हो भने मनुष्यलाई प्रत्येक श्लोक श्लोकमा, प्रत्येक पाउ पाउमा आनन्द प्राप्त हुन्छन्। स्वादु स्वादु पदे पदे भन्नुहुन्छ ऋषिहरू। यो भगवानका कथा, भगवानका नाम त प्रत्येक क्षण प्रत्येक अक्षरमा परम आनन्दलाई उत्पन्न गर्नेवाला छन्, हृदयमा आनन्दको झरना नै प्रकट गर्नेवाला छन्। यति महान जुन भगवानका कीर्ति छन्, लीला चरित्रहरू छन्, यो सुन्नाले मनुष्यले निर्गुण पदलाई प्राप्त गर्छ। हरिर्हि निर्गुणं साक्षात् तं भजेत निर्गुणं भवेत्। सबभन्दा परम निर्गुण गुणातीत भगवान हुनुहुन्छ र जुन हरि भगवानको जसले भजन गर्छन् ती व्यक्ति पनि निर्गुण स्वरूपलाई, निर्गुण पदलाई प्राप्त गर्छन्। त्यसैले मनुष्य जीवनको एकमात्र सार भगवानको चरणमा आफूलाई समर्पित गरिदिनु, भगवानका कथामा आफ्नो कानलाई समर्पण गरिदिनु, भगवानका नाम जप आदिमा यी जिब्रालाई समर्पण गरिदिनु, यही नै यो जीवनको उत्तम सफलता हो, उत्तम सार हो। हे राजन, हे परीक्षित, एकादशीको दिन थियो। एकादश्याम निराहार समभ्यर्च्य जनार्दनम स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्याम जलमाविशत। हे राजन, हे परीक्षित, एकादशीको दिन थियो। नन्द बाबाले निराहार व्रत गर्नुभएको थियो भगवती एकादशी महारानीको। अनि भगवान जनार्दनको उपासना गर्नुभयो, भगवानको पूजा गर्नुभयो र कालिन्दी नदीमा स्नान गर्न भनेर द्वादशीको दिन बिहानै उहाँ स्नान गर्न भनेर जानुभयो। यमुना नदीको तटमा यमुना नदीमा स्नान गर्न भनेर जानुभयो। यसरी स्नान गर्न जानुभएको थियो। जाँदाखेरि कहिल्यै पनि नदीमा बेलुका 10 बजे पछाडि बिहान 4 बजेसम्म नदीमा कहिल्यै गएर स्नान गर्नु हुँदैन। त्यो समय भूत प्रेतहरूको स्नान गर्ने समय हो, त्यो आसुरी बेला हो। नन्द बाबाले यो कुरा ख्याल गर्नु भएन। रातिको समयमा 4 बज्नभन्दा अगाडि नै गएर जब आसुरी बेलामा उहाँ नदीमा प्रवेश गर्नुभएको थियो, त्यतिखेरै वरुणका दूतहरू आएर पक्रिएर लिएर जानुभयो नन्द बाबालाई। भगवानको पिता जो हुनुहुन्थ्यो नन्द बाबा, चुक्रुसुस्तम पश्यन्त कृष्ण रामेति गोपकाः। रातिको समयमा ती हे कृष्ण हे राम भनेर गोपालहरूले जब नन्द बाबालाई देख्नु भएन कराउन थाल्नुभयो, भगवानको पुकार गर्नुभयो, हे श्री कृष्ण हे राम हे भगवान हे ब्राह्मण भनेर भगवानको पूजा गर्न थाल्नु, भगवानको पुकार गर्न थाल्नुभयो। भगवानले ती बाणीलाई श्रवण गरेर सुनेर अब पितालाई लिनका लागि वरुणको लोकमा भगवान प्रवेश गर्नुभयो। जब वरुणजीको लोकमा भगवान प्रवेश गर्नुभएको थियो त्यतिखेर सारा चराचर जगतका स्वामी, इन्द्रियहरूका स्वामी भगवानलाई देखेर सारा लोकपालहरूले भगवानको सुन्दर पूजा गर्नुभयो, भगवानको आदर गर्नुभयो। प्राप्तम वीक्ष्य ऋषिकेशं लोकपाल सपर्ययः महत्या पूजयित्वा तद्दर्शन महोत्सवः। जसको दर्शन नै महोत्सव छ, जसको कीर्तन नै महोत्सव छ, जसको कथा नै महोत्सव छ, कुनै अरू कुराको अवस्था पर्दैनन्। भगवानको नाम लिन थाल्यो भने पनि महामहोत्सव हुन्छन् हृदयमा। जुन भगवानको दर्शन नै महान महोत्सव स्वरूप छन्। अब त्यस्तो भगवानलाई देखेर वरुणजीले त सुन्दर पूजा गर्नुभयो, भगवान श्याम सुन्दरको, भगवान श्रीकृष्णको पूजा गर्नुभयो। अब नन्द बाबा यसरी गदगद हुनुभयो, यसरी खुसी हुनुभयो, त्यहाँ मेरो पुत्र कति ठुलो रहेछ, कति महान रहेछ, जसले मलाई पक्रेर ल्याए, आज तिनको लोकमा पनि मेरो पुत्रको यति ठुलो आदर, यति ठुलो भक्ति, यति ठुलो सेवा। त्वत्पाद भाजु भगवान नभापु पारमध्वन। केवल पूजा मात्रै गर्नु भएन, नन्द बाबाको अगाडि वरुण देवताले भन्नुभयो, आज म सन्तुष्ट भएको छु, म खुसी भएको छु, आज अनन्त अनन्तदेखिका मेरा यी सारा कर्महरू सफल भए। हे भगवान, हे श्री कृष्ण, आज हजुरको दर्शन प्राप्त गरेँ मैले। हजुरको चरणारविन्दको जो सेवन गर्नेवाला भक्तहरू छन्, पारमार्थिक जो उत्तम पद छ, सबैभन्दा माथिल्लो जो स्थिति छ, त्यसलाई प्राप्त गर्छन् हजुरका भक्तहरूले। जो हजुरका भक्तहरू आनन्दले हजुरका कथामा निमग्न भएर शान्त हुन्छन्, जो हृदयका विकारहरूलाई सबै समाप्त गर्छन्, त्यस्ता भक्तहरू त कुनै पनि कठोर तपस्यातिर लाग्दैनन्। गोविन्द भगवान की। हे भगवान, हजुरका भक्तहरू ठुलो तपस्यालाई छोडिदिए हजुरका भक्तहरूले, किनभने जुन हजुरका कथा कीर्तनबाट नै ज्यादै कठोर कठोर तपस्या गरेर प्राप्त हुने जुन फल छन्, ती फललाई सजिलैसँग घरमा बसी बसी प्राप्त गर्छन् हजुरका भक्तहरूले। नमस्तुभ्यं भगवते ब्रह्मणे परमात्मने न यत्र श्रूयते माया लोकसृष्टि विकल्पना। हे भगवान, जुन हजुरमा कहिल्यै पनि मायाको प्रभाव देखिएन, सारा संसार यो झुटो कुरामा सबै रुमलिएका छन्, सबै भुलेका छन्, तर हजुरमा कहिल्यै पनि त्यस्तो भ्रमको प्रभाव देखिएन, मायाको अविद्याको प्रभाव देखिएन। हे भगवान, त्यस्तो हजुरलाई म सदा नमस्कार गर्छु। नमस्तुभ्यं भगवते ब्रह्मणे परमात्मने न यत्र श्रूयते माया लोकसृष्ट विकल्पना। हे भगवान, हजुरले त यो संसारको सृष्टि गर्नका लागि मायालाई स्वीकार गर्नुभएको हो। मायालाई अधीनमा राखेर मायापति बनेर यो चराचर जगतको रचना गर्नुभएको हो। हे भगवान, हजुरलाई जान्न नसक्ने, बुझ्न नसक्ने मूढ स्वभाव भएका मनुष्यहरू संसारको मार्गमा सदा घुमिरहन्छन्। सदा एकपछि अर्को, एकपछि अर्को निरन्तर दुःखलाई प्राप्त गरिरहन्छन्। यस्ता संसारमा फसेका मनुष्यहरूले कहिल्यै सुख प्राप्त गर्न सक्दैनन्। आनितोयं तव पिता तद्भवान् क्षन्तुमर्हति। हे भगवान, मलाई क्षमा गर्नुहोस् हजुरले, जुन हजुर सारा चराचर जगतको भित्र पनि बाहिर पनि सबैतिर व्याप्त भएर बस्नुभएको छ। आज मैले हजुरको पितालाई लिएर आएँ यहाँ। हे भगवान, मलाई हजुरको दर्शन गर्ने इच्छा थियो र यसरी मैले हजुरको पितालाई लिएर आएपछि हजुर आउनुहुन्छ र मैले हजुरको दर्शन प्राप्त गर्छु भन्ने यो आशाले मैले हजुरलाई यहाँ लिएर आएको हुँ। हे भगवान, आनितोयं तव पिता तद्भवान् क्षन्तुमर्हति। हे भगवान, हजुर मलाई क्षमा गर्न योग्य हुनुहुन्छ, म माथि अनुग्रह गर्नुहोस्। हे भगवान, हे प्रभु, हजुरको दर्शनको आशाले मैले हजुरको पितालाई यहाँ लिएर आएको हुँ। र यसरी वरुणले स्तुति गरेपछि भगवान खुसी हुनुभयो वरुणसँग। वरुणजीले प्रसन्न गराइनु भएका भगवान अब पितालाई लिएर आनन्दले भगवान त्यहाँबाट जानुभयो। अब भगवानले विचार गर्नुभयो, जुन गतिलाई बडे बडे ज्ञानीहरू पनि प्राप्त गर्न चाहन्छन्, जुन भगवानको स्वरूपमा रमण गर्न चाहन्छन् ठुला ठुला योगीहरू पनि, मुनिहरू पनि, योगीन्द्र सुखदेव जस्ता त्यस्ता योगीहरूले रमण गर्ने परम ज्ञानको स्थिति जो हो, वेदान्तले बताएको अन्तिम चरम उत्कर्ष जो हो, अब त्यसमा भगवानले गोपालहरूलाई डुबाउने विचार गर्नुभयो। ज्ञानको समुद्रमा भगवानले भक्तहरूलाई अवगाहन गराउने विचार गर्नुभयो आफ्ना आफ्ना भक्तहरूलाई। अनि ती गोपालहरूलाई भगवानले सत्यम ज्ञानम अनन्तम यद ब्रह्म ज्योति सनातनम यद्धि पश्यन्ति मुनयो गुणापाये समाहिताः। भगवानले जुन वेदले बताएका छन् सत्यम ज्ञानम अनन्तम ब्रह्म, जो सत्य छ, अनन्त छ, जसको अन्त काहीँ पनि छैन, जो ज्ञान स्वरूप छ, त्यस्तो जो ब्रह्म छ, अव्यय अविनाशी निर्गुण निर्विकार जो ब्रह्म छ, त्यो ब्रह्म स्वरूपको साक्षात्कार गराउनुभयो भगवानले गोपालहरूलाई। अब गोपालहरूलाई यो आनन्द ब्रह्म ह्रदमा निमग्न गराएर अब गोपालहरूको इच्छा भयो, हामीलाई त यो ब्रह्म सुखभन्दा हाम्रो ब्रजेन्द्र नन्दन ब्रजमा यताउति डुलेर हिँड्ने, वंशी हातमा बोकेर हिँड्ने चञ्चल त्यही गोपाल कृष्ण नै प्यारो छ हामीलाई ब्रह्म सुखभन्दा। त्यसैले अब हामी बरु वृन्दावनकै त्यही रमाइलो, त्यही वृन्दावनको रस नै हामीलाई प्यारो छ, यो ज्ञानमा हामीलाई रमाउनु छैन भनेर अब गोपालहरूलाई भगवानले फेरि त्यहाँबाट निकाल्नुभयो। र त्यहाँबाट निकालेर अब जुन ब्रह्म स्वरूपको साक्षात्कार गर्नुभयो, उहाँहरूले देख्नुभयो अक्रूर आदि सारा जो हुनुहुन्थ्यो, जुन पदलाई उहाँहरूले प्राप्त गरिसक्नु भएको थियो, अब भगवानले फेरि गोलोकको दर्शन गराउनुभयो। जुन गोलोक वृन्दावन, त्यहाँ भन्दा परम आनन्द अन्त संसारमा कहीँ पनि हुँदैन। रसोपासनाको एकमात्र आधारभूमि भगवानको चरणारविन्दमा पुर्याउनेवाला दिव्य त्यो विप्रयोग युक्त विरह युक्त त्यो भक्ति त वृन्दावनबाट प्राप्त हुन्छन्। त्यसैले अब भगवानले त्यो ज्ञान सुखबाट प्रेम सुखमा प्रवेश गराउनुभयो। त्यसैले जीवनमा ज्ञानको प्राप्तिभन्दा पनि ठुलो भगवानको प्रेमको प्राप्ति, भगवानको भक्तिको प्राप्ति, यिनले ज्ञानलाई पनि तल पारिदिन्छन्। नन्दादयस्तु तं दृष्ट्वा परमानन्द निर्वृताः कृष्णं च तत्र छन्दोभिः स्तूयमानं सुविस्मिताः। र नन्द बाबाहरू सबैले सारा गोपालहरू आनन्दमा निमग्न भएका देख्नुभयो र जुन भगवान सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जुन भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ त्यस्तो भगवानलाई सारा वेदहरूले पनि स्तुति गरेको देख्नुभयो। कृष्णं च तत्र छन्दोभिः स्तूयमानं सुभिस्मिता। यसरी छन्दोभिः भनेको वेदहरूद्वारा पनि स्तुति गरिएका यी भगवान श्याम सुन्दरलाई देखेर सबै विस्मित पर्नुभयो, चकित पर्नुभयो। गोपालहरूमाथि भगवानले यस्तो सुन्दर कृपा आनन्दको सागरमा सबैलाई डुबाउनु भएको छ वृन्दावनमा। त्यसै गरी आनन्दमा डुब्ने इच्छा छ भने संसारतिर मुख फर्काउन छोडेर भगवानतिर मुख फर्काउनु पर्छ। आनन्दले भगवानले सबैलाई डुबाउनुहुन्छ। अब यो संसारमा मनुष्यहरू जब भगवानका कथा रसमा डुब्न थाल्छन् त्यसपछि अरू संसार सबै थोक बिर्सिन्छन्, सब कुरा बिर्सिन्छन्, बारम्बार मनमा बनाइरहन्छन् भगवानको कथा फेरि कहिले सुन्ने अवसर आउला, भगवानको नाम रसिला कीर्तन गर्ने सौभाग्य जीवनमा फेरि कहिले प्राप्त होलान् भन्ने छटपटी सुरु हुन्छन्। त्यही छटपटीले भगवानलाई निकटमा तानेर ल्याउँछन् र भगवानले प्रत्येक पाइला पाइलामा त्यो भक्तको सुरक्षाको पनि ग्यारेन्टी लिनुहुन्छ। सम्पूर्ण आनन्दले ओतप्रोत हृदय बनाउनुहुन्छ। त्यस्तो भगवान गोपाल कृष्णलाई छोडेर अब कसको शरणमा जानु, कसको भजन गर्नु, कसको कथा सुन्नु, एकमात्र भगवान नै सबैको श्रवणीय हुनुहुन्छ, भजनीय हुनुहुन्छ। अब गोपालहरूमाथि यस्तो कृपा गरेपछि गोपीहरूमाथि नि कृपा गर्नु पर्यो। अब गोपीहरूको पालो आयो। गोपीहरूका साथ भगवानले सुन्दर रासलीला गर्ने सङ्कल्प गर्नुभयो। भागवतका यी भागवत पुस्तक जो छन् सम्पूर्ण पुराणहरूमध्येमा भागवत सबैभन्दा श्रेष्ठ छन्। भागवतभन्दा श्रेष्ठ ग्रन्थ अर्को कुनै पनि छैनन्। भागवत नै सबभन्दा श्रेष्ठ ग्रन्थ हुन् यो पृथ्वीमा। भागवत सुन्ने अभ्यास भइसकेपछि, भागवतमा रस आइसकेपछि मनुष्यलाई अरू कुरामा रस आउँदैनन्, अरू ग्रन्थमा रस आउँदैनन्। कर्मकाण्ड आदिमा कर्तव्यले गर्नुपर्छ तर रस आउँदैनन्। अब यी भागवत समग्र ग्रन्थ सर्वोत्कृष्ट छन्। जति पुराणहरू छन्, ब्रह्मसूत्र आदि जति बनेका छन्, वेद आदि जति शास्त्रहरू छन् हाम्रा पूर्वीय दर्शनमा, यी सबैका राजाधिराज महाराज चक्रवर्ती सम्राट श्रीमद्भागवत हुनुहुन्छ। अब भागवत यति श्रेष्ठ हुनुहुन्छ भने भागवतमा पनि दशम स्कन्ध अझै सर्वोत्कृष्ट छन्। दशम स्कन्ध बुझाउनका लागि नै नवम स्कन्धसम्मका कथा सुनाउनु भएको हो राजा परीक्षितलाई भगवान शुकदेव स्वामीले। यति सुन्दर शैलीको अवलम्बन गर्नुभयो। हे राजन, हे परीक्षित, अन्तिममा गएर भन्नुहुन्छ मैले हजुरलाई धेरै कथाहरू सुनाएँ, अब हजुरले के यो सबै कथा मनमा धारण गर्ने हो भन्दा होइन, यो सबै कथा मैले हजुरलाई जो सुनाएँ, अब यी सबैको सार त्यो एउटा कृष्णलाई चिनाउनका लागि मैले यहाँ जति बोलेँ, जति तर्कहरू राखेँ, जति राजाहरूका कथाहरू सुनाएँ, त्यो एउटा श्यामलाई चिनाउनका लागि, त्यो कृष्णलाई चिनाउनका लागि मैले सबै कुरा सुनाएको हुँ। जड भरतको कथा सुनाएँ त्यही कृष्णलाई चिनाउनका लागि, परीक्षितको हजुरको वंशको जुन कथा सुनाएँ त्यही कृष्णलाई चिनाउनका लागि, अजामिलको कथा सुनाएँ त्यही कृष्णलाई चिनाउनका लागि, नरकको कथा सुनाएँ त्यही कृष्णलाई चिनाउनका लागि, यी अनन्त ब्रह्माण्डहरूका जो वर्णन मैले गरेँ अन्तिममा त्यही कृष्णलाई चिनाउनका लागि मैले हजुरलाई यो सारा कथाहरू सुनाएको हुँ। अब हे राजन, सबै कुरा बिर्सिएर अन्तिममा एउटा कृष्णलाई हृदयमा धारण गरेर यो शरीर विसर्जन गर्नुहोस्। हजुरको कथा सुनेको सफल भए, हजुरका यी जन्म सफल भए, हजुरका अनन्त जन्मदेखि बिग्रेको सारा कामहरू सफल भए बने। हे राजन, हे परीक्षित, त्यसैले भगवानका कथा सुनिसकेपछि मनुष्यको स्वाभाविक जिज्ञासा उत्पन्न हुन्छ, हुनुपर्छ भगवानसँग मेरो कस्तो किसिमको नाता रहेछ, कस्तो किसिमको भगवानसँग मेरो सम्बन्ध छ भन्ने कुरा जान्नका लागि सबै जिज्ञासु हुनुपर्छ। जिज्ञासा नभइकन कहिल्यै पनि भगवानलाई जानिँदैन। अब पानी खानका लागि प्यास त लाग्नु पर्यो आफैलाई। अब तिर्खा लागेको छैन भने कसैले ल्याएर पानी दियो भने पनि हे तिर्खा सिर्खा लागेको छैन के पानी ल्याएर दियो भने झर्किन्छ। अब तिर्खा नलागेको मान्छेलाई कथा सुनायो भने निदाउने पनि तिनै हुन्, हल्ला गर्ने पनि तिनै हुन्, अनि खोइ रसिलो लागेन कथा भन्ने पनि तिनै हुन्। यसको स्वाद चाखेकालाई थाहा हुन्छ भगवानको कथाको रस। अनि दशम स्कन्ध सर्वोत्कृष्ट छन्। दशम स्कन्धमा पनि यी रास पञ्चाध्यायी अगाडिका जो पूर्वका 50 अध्याय छन्, दशम स्कन्धमा पनि यी अझै श्रेष्ठ छन्। किनभने अगाडिका कथा 90 अध्याय छन् दशम स्कन्धमा टोटल 90 अध्यायमा अगाडिका 50 अध्याय जो छन् यहाँ प्रेमै प्रेमले परिपूर्ण लीलाहरू छन्। ऐश्वर्यको धेरै प्रतिपादन यहाँ छैनन्, ऐश्वर्य पनि सँगसँगै देखिएका छन्। अब गिरिराजजीलाई उठाउनु भएको छ, त्यत्रो विशाल परिक्रमा गर्नका लागि लगभग 10 घन्टा 12 घन्टामा पनि अस्ति हामीले सकेनौँ। त्यति विशाल परिक्रमा त्यति लामो परिक्रमा गर्न लाग्ने विशाल गिरिराजजीलाई कान्छी औँलाले उठाउनु भएको छ। त्यो ऐश्वर्यको त्यहाँ सङ्केत पनि मिलेका छन्। तर दशम स्कन्धका अगाडिका लीलामा ऐश्वर्य भन्दा पनि, भगवानको शक्ति भन्दा पनि, भगवानका अरू गुणहरू भन्दा पनि प्रेमले नै सर्वोच्च स्थान पाएका छन्। त्यसैले अगाडिका 50 अध्याय झन सर्वोत्कृष्ट छन्, झन मधुर छन्, उत्कृष्ट छन्। अनि यी 50 अध्यायमा पनि छान्नु पर्यो भनेदेखि रास पञ्चाध्यायी सबभन्दा सरस छन्, सबभन्दा मधुर छन्, मनोहर छन्। यी रास पञ्चाध्यायी 5वटा अध्याय। यी 5 अध्यायमा पनि जुन गोपी गीत छन् ती अझै परम मधुर छन्। यी गोपी गीतमा पनि एउटा गीत छन्, तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। यी भागवतका सबैभन्दा मधुर गीत हुन् गोपी गीत। अनि मनुष्यको शरीरमा 5वटा प्राण हुन्छन्। प्राण, अपान, समान, व्यान र उदान, यी 5 प्रकारका प्राण हुन्छन्। यी 5 प्राणले नै यो शरीरलाई थेगेका छन्। प्राण भएन भने शरीरको कुनै पनि मूल्य हुँदैन। शरीर ढङ्ग्रङ्ग मुडो ढले जस्तो ढल्छन्। प्राणले नै यो शरीर टिकाएर राखेका छन्। शरीरमा इन्द्रियहरूमा सबैभन्दा श्रेष्ठ इन्द्रिय कुन छन्? प्राण छन्। प्राण भएन भने कुनै पनि टिक्दैनन्। एउटा कथा आउँछ उपनिषदमा, त्यो उपनिषदको कथामा आउँछ, त्यहाँ इन्द्रियहरूबीच लडाइँ पर्छ, झगडा पर्छ। अनि झगडा पर्दाखेरि आँखाले के भन्छन् भने सबभन्दा श्रेष्ठ इन्द्रिय त म हुँ भन्छन् आँखाले। अनि त्यहाँ झगडा हुँदाखेरि सबैको सल्लाह के हुन्छ भने होइन यसो गरौँ न त, यो शरीरबाट पालै पालो निक्लिएर जाउँ, जुन कुरा जाँदाखेरि यो शरीर टिक्दैन त्यो सबभन्दा श्रेष्ठ मान्ने भन्ने निर्णय भयो इन्द्रियबीच सल्लाह हुँदाखेरि। अनि सबभन्दा पहिला आँखा निक्लिएर गए। आँखा निक्लिएर गए पनि आँखा रहित मान्छे त संसारमा छन्, कयौँ बाँचेका छन्। आँखा भए जाँदाखेरि पनि शरीरको केही पनि बिग्रिएन, शरीरको सत्ता जस्ताको तस्तै टिकेर रह्यो। अनि कान निक्लिएर गयो, कान निक्लिएर जाँदाखेरि पनि केही बिग्रेन शरीरको। कान नसुन्ने मान्छे पनि संसारमा कयौँ छन्। कान जाँदाखेरि पनि शरीरको केही पनि सत्ता बिग्रेन। अनि अब यी त्वगेन्द्रिय गए, जिब्रा निक्लेर गए, केही पनि बिग्रिएन। अन्तिममा अब प्राण जान आँटे, मन निक्लेर गयो, केही पनि बिग्रिएन।
प्राण जान लागेका थिए। सबैले भने त्वन्नः श्रेष्ठ, त्वन्नः श्रेष्ठ, हजुर नै सबैभन्दा श्रेष्ठ हो, हजुर नै सबैभन्दा श्रेष्ठ हो। हजुर जानुभयो भने हामी कोही पनि टिक्दैनौँ, आँखा भए पनि देख्दैनन्। प्राणले छोडिसकेपछि आँखा यिनै हुन्, यी आँखाले देख्दैनन्, मुख यिनै हुन्, यिनले बोल्न सक्दैनन्, कान यिनै हुन्, कानले सुन्न सक्दैनन्। त्यसैले सबैभन्दा सर्वोत्कृष्ट शरीरमा प्राण भए जस्तै भागवत रूपी शरीरका प्राण हुन्। पाँचैवटा अध्याय छन्, पञ्च प्राण, पाँचवटा प्राण। अनि यो संसारमा आएका मनुष्यहरूले कहिल्यै पनि काममाथि विजय प्राप्त गर्न सकेनन्, वासनामाथि कहिल्यै विजय प्राप्त गर्न सकेनन्। त्यसैले भागवतमा कामदेवका पनि पाँचवटा बाण छन्। कामः पञ्चशरस्मरः भनेर अमरकोशमा आउँछन्। कामः पञ्चशरः, पाँचवटा कामदेवका बाण छन्। ती प्रत्येक बाणलाई, कामदेवको बाणलाई परास्त गर्नका लागि यहाँ पनि पाँचैवटा अध्याय छन्। भागवतका यी रास पञ्चाध्यायीका कथा सुन्नेवाला व्यक्तिले हृदयमा झुटा वासना, झुटा तृष्णाहरूलाई त्यागिदिन्छन्। झुटा तृष्णाहरू सबै पराजित हुन्छन् र परमानन्दलाई प्राप्त गर्छन्। अब यो संसारको झुटा तृष्णा नछोडिकन कृष्णको रस प्राप्त हुँदैन। अब हजुरहरूले मेरो मुख हेर्नु छ भनेदेखि ऊ त्यहाँ अर्काको मुख हेर्न छोड्नुपर्छ। मोहनको मुख हेर्नु छ भने सोहनको मुखबाट दृष्टि हटाउनुपर्छ, नभए देखिँदैन। अहिले भगवानको दर्शन गर्नु छ त्यहाँ भने यहाँबाट दृष्टि झिकेर उता फर्काउनुपर्छ, अनि भगवान देखिन्छ, नभए देखिँदैन। त्यसै गरी संसारतिर फर्केको जो दृष्टि छ त्यो दृष्टिलाई फर्काएर भगवानतिर नलगाइकन भगवानको रस आउँदैन, भगवानको अनुभूति हुँदैन। संसारको मार्गमा दौडेर अनि भगवान छैनन्, भगवानको केही अनुभव भएन भनेर हिँड्नु योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। भगवानको मार्गमा, आध्यात्मिक मार्गमा पाइलो नराखिकन ईश्वरको तत्त्वलाई जान्न सकिँदैन, ईश्वरको महिमालाई जान्न सकिँदैन र ईश्वरलाई नजान्नु नै हामीहरूको सबैभन्दा ठुलो गल्ती हो, सबभन्दा ठुलो भुल हो। यसैबाट हाम्रा सारा दुर्गतिहरू सुरु हुन्छन्, यसैबाट हाम्रा अनगिन्ती समस्याहरू जन्मिन्छन्। यदि शरीरभित्र प्राण छँदै त्यो तत्त्वलाई नजानिकन गइयो भनेदेखि भोलि ज्यादै ठुलो पश्चाताप हुनेवाला छ, यसमा कुनै शङ्का छैन। यो कुरा माने मान्नु, नमाने नमान्नु, तर भोलि सत्य यही हो। भोलि जाने बेलामा किन भगवानको भजन गरिएन छ, भोलि किन कृष्णको नाम लिएन छ, भोलि कृष्ण भगवानका कथामा किन डुबिएन छ भनेर पश्चाताप गरेर प्राण छुटेन छ भनेदेखि अनि त्यतिखेर हजुरले भन्नु, त्यतिखेर दिव्य दृष्टि जब प्राप्त हुन्छ, यो होस सबैलाई आउँछ। गरुड पुराणमा यो वर्णन गरिएको छ। त्यसैले अबदेखिको बाँकी जीवन 24 घन्टामा कमसेकम दिनको 1 घन्टा भए पनि भगवानका लागि गोविन्द जय जय गोपाल, गोविन्द जय जय गोपाल, जय जय राधा रमण हरे गोविन्द, जय जय राधा रमण हरे गोविन्द, जय जय राधा रमण हरे गोविन्द, जय जय गोविन्द जय जय गोपाल, जय जय गोविन्द जय जय गोपाल, जय जय राधा रमण हरे गोविन्द, जय जय राधा रमण हरे गोविन्द, जय जय राधा रमण हरे गोविन्द, जय जय राधा रमण